जन्मेपछि केही गर्नुपर्छ, होइन?
हजुर।
र यो त धरतीमा हो नि, मेरो नेपाल धरतीमा।
धरती, हजुर।
यो आमालाई चाहिँ मैले केही दिनुपर्छ, होइन?
हजुर हजुर।
त्यत्तिकै व्यर्थ जान्छ कि मेरो जिन्दगी। मैले कमाएँ लाएँ आफ्नै लागि गरेँ भने त के गरेँ र, होइन?
हजुर हजुर हजुर।
त मैले अरूको लागि गरेँ, आफ्नो देशको लागि गर्नुपर्छ राम्रो काम, ताकि देशले सम्झोस् नसम्झोस्, सम्झिनु पर्ने जरुरी छैन, तपाईँले चाहिँ के गर्नुभएको छ त भन्ने म जहिले पनि सोध्छु।
हजुर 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 हजुर
त्यसैलाई म देश छोडेर बाहिर जान मन लाग्दैन, किन मेरो मुवाले बुवाले पनि भनेको थियो होइन कि बाबु कहिले पनि जोरीपारीको छेउमै काम गर्नुपर्छ अरे कि तिमीले के गर्यौ, मैले बाहिर गएर मैले के गर्छु के थाहा, तर मैले आफ्नै देशमा बसेर काम गरेँ, आफ्नै देशमा इज्जत कमाएँ भने त्यो इज्जत हो नि त मेरो, होइन?
हजुर हजुर। हजुर। एकदम एकदम दाजु। हजुर।
त्यसले गर्दाखेरिमा म चाहिँ देशभक्त बन्न चाहन्छु के आफूलाई। मलाई धेरै अफरहरू आए देश विदेशबाट पनि बस्नलाई गर्नलाई, तर मैले आफ्नै देशमा गर्न खोजेँ कि जति गर्छु थोरै गरेँ या बेसी गरेँ भने आफ्नै देशकै लागि गर्नु छ।
आफ्नो। हजुर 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 हजुर।
मर्ने पनि देशकै लागि हो, काम गर्ने पनि देशकै लागि हो। देशले नै जन्मायो, देशले नै हुर्कायो, देशलाई नै केही दिनु पऱ्यो नि मैले, होइन?
एकदम एकदम। हजुर
त्यसलाई मेरो बुवाले त हुन त म जन्मेको त सोलुखुम्बुमा हो नि, होइन?
हजुर हजुर
तर बुवाले मलाई त लखनऊ लिएर जानुभयो, म उहीँ सिकेँ, उहीँ बढेँ, तर मेरो मन त यहीँ हो नि, यही हरियाली, यही पहाडमा जन्मेको भएर त्यो हरियाली हेर्ने बित्तिकै म हुरुक्क हुने के।
हजुर हजुर। हजुर हजुर
र फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि पनि त्यस्तै भयो क्या, मलाई जानै मन लागेन कि।
हजुर हजुर।
अनि मेरो अलिकति बाँकी त थियो म्युजिक अझै क्लासहरू अझै लिन बाँकी नै थियो, कम्प्लिट गरेको थिएन मैले, तर मैले एकदम राम्रो चान्सहरू पाउँदै गएँ क्या यहाँ म्युजिकको।
हजुर। ए हजुर हजुर।
र त्यसरी नै म बस्दै गएँ, बस्दा बस्दै बस्दा बस्दै आफ्नो देशको लागि धेरै गीतहरू गाउने मौका पाएँ, संसारभरि नेपाली सङ्गीतलाई चिनाउन पाएँ भनौँ न। र आज वर्ल्ड वाइड नै आनन्द कार्की भनेर चिन्छन्, त्यो खुसी, धेरै खुसी छु म।
हो। आनन्द दाजु सन्चै हुनुहुन्छ हजुर?
हजुर एकदम सन्चै छु।
अरे
तपाईँको के खबर छ भनिदेऊ न।
वाउ दाजु, मैले त आज हजुरकै गीत गाएर हजुरलाई नै स्वागत गर्ने भनेर
हो,
गीतको तयारी गर्दै थिएँ। हजुरले नै अब शब्द शब्दमै भर्खरै रचना गरिदिनु भयो। यो खुबीलाई चाहिँ मैले हजुरको सम्मान गरेँ दाजु।
Thank you. किनभने जब गिटारको कर्ड हान्ने बित्तिकै या प्लकिङ गर्ने बित्तिकै मेरो कहाँ कहाँ के को स्टार्ट भइहाल्छ कि तुरन्तै।
हजुर हजुर। नसा नसामा सङ्गीत बग्दछ होला हजुरको त।
बगिरहन्छ यो सङ्गीत जुन बेला पनि सङ्गीतै सङ्गीत छ,
अरे वाह
यही त हो जिन्दगी, आनन्द ही आनन्द छ।
वाउ,
सङ्गीत बिना जीवन खाली खाली छ, जीवन खाली खाली छ।
अरे वाह दाजु।
यही त हो जीवन, यही त हो जीवन, सङ्गीत नै हो जीवन, सङ्गीत नै हो जीवन।
यो भर्खरै बनाउनु भयो हजुरले शब्दहरू कि गीतै छ दाजु यो चाहिँ?
यो आयो अब फुर्यो।
भर्खरै ओहो, यो त गड गिफ्टेड भने जस्तै भयो। ठिक छ, म पनि हजुरलाई हजुरको गीत गाएर स्वागत गर्न चाहन्छु र हजुरले पनि साथ दिनुहोला।
एकदम प्लिज, एकदम।
हजुरकै गीत भरे आउँछु सपनीमा पर्खिराख है, मैले सुरु गरेँ है त दाइ यसैबाट, किनकि हजुरलाई मलाई स्वागत गर्न मन लाग्यो कि अलिकति साङ्गीतिक माहौल पनि बनाऊ भनेर सुरु गरेँ है त दाइ।
सपनीमा पर्खिराख है। ल, thank you.
यो फेरि सानो कोसिस मात्रै हो है मेरो चाहिँ।
Good, एकदम
हजुरको समीप मैले यसरी गाउन पाउनु भनेकै मेरो लागि धेरै ठुलो अवसरको रूपमा लिएको छु।
thank you.
हजुरले साथ दिनुहुन्छ होला है।
हस्।
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है।
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है।
भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
पर्खिराख है, पर्खिराख है।
हजुरको गीत गाएर मैले स्वागत गरेँ हजुरलाई।
Thank you.
म यो हजुरको यो गीतैबाट प्रश्न सुरु गर्न चाहन्छु आजको हाम्रो पोडकास्टमा।
हजुर।
यो भरे आउँछु सपनीमा पर्खिराख है भन्ने गीतको पृष्ठभूमि के थियो र मैले सुनेको यसमा चाहिँ हाम्रो अर्को हाम्रो बलिउड सिङ्गर कुमार सानुले पनि गाएको छ क्या, यो ओरिजिनल खास कसको हो, यसको पृष्ठभूमि के थियो भनेर जान्न मन लाग्यो दाजु हजुरसँग।
अब यसको चाहिँ अलिक कहानी लामै छ।
हजुर
अब यो गीत धेरै वर्ष अगाडि मुम्बईमा रेकर्ड भएको हो र यसमा चाहिँ चलचित्रमा चाहिँ सोलो सङ चाहिँ कुमार सानुको
हजुर हजुर हजुर
राखेको थियो र डुएट चाहिँ मेरो र देविका वन्दनाजीको स्वरमा थियो।
हजुर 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 ए
र अब के भयो कसो भयो थाहा भएन मलाई।
हजुर
पछि मैले पनि चलचित्र आएपछि त्यो टुक्रेर डुएट आयो होइन, तर सङ्गीतकारको काम हो कि कसको काम हो, यसरी डुएट बनाइदियो कि त्यसलाई।
हजुर ए हजुर
अनि पछि मैले यो प्रोड्युसरले मलाई पनि गीत दिनुभएको थियो, सो मैले आफ्नो एल्बममा रिलिज गरेँ।
हजुर हजुर हजुर
रिलिज गरेपछि त्यसरी नै मैले चाहिँ यसलाई कम्प्लिटली आफूले गाउँदै आएको छु।
हजुर हजुर ए पृष्ठभूमि चाहिँ यो रहेछ।
हजुर,
हाम्रो यसको सङ्गीत त शम्भुजित बास्कोटा।
शम्भुजित बास्कोटाजीले गर्नुभएको।
ए उहाँको सङ्गीत चाहिँ फेरि एकदमै चलचित्रको लागि त एकदम प्लेब्याक सिङ्गिङको लागि त एकदमै राम्रो हो जस्तो लाग्छ मलाई पनि।
हजुर, हजुर, एकदमै राम्रो उहाँको।
हजुर
र यो गीत चाहिँ सहदेव ढुङ्गानाजीले लेख्नुभएको माइली चलचित्रको गीत थियो र यो चाहिँ देविकाजी र मैले गाएको थियो।
हजुर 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 एकदम एकदम सुमधुर छ दाजु यो गीत।
हजुर हजुर।
अहिले पछिल्लो समय धेरै रियालिटी सोहरूमा, सिङ्गिङ रियालिटी सोहरूमा पनि हजुरको गीतहरू गाइरहेको म पाउँछु कि।
ए
यही अहिले भरे आउँछु सपनीमा भन्ने हाम्रो भोइस अफ युनिभर्समा परेश राई र हाम्रो मुना थटालले हो क्यारे गाएको थियो नि, हजुरले सुन्नु भएको थियो, के कस्तो लाग्छ अहिले रियालिटी सोहरूमा हजुरको गीतहरू गाइरहँदा?
ए हजुर। ए मैले रियालिटी सोमा मैले यो चिज सुन्न पाएको छैन, तर मेरो जन्म जन्म जिउलासँगै चाहिँ मैले सुन्न पाएँ र राम्रै छ।
हजुर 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 हजुर
किनभने अहिले यस्तो ठाउँमा चान्स पाउनु भनेको एकदमै भाग्यमानीले मान्छे पाउँछ चान्स।
हजुर हजुर
किनभने हाम्रो समयमा यस्तो कुराहरू थिएन।
हजुर।
हामीलाई धेरै गाह्रो हुन्थ्यो, आफ्नो ट्यालेन्ट कहाँ देखाउने, कुनै ठाउँै थिएन।
हजुर हजुर।
सुरुवातमा अब त्यही टेलिभिजन थियो, रेडियो नेपाल थियो होइन, अलिक गाह्रै थियो हामीलाई त्यति बेला आफ्नो।
हजुर।
तर पनि म चाहिँ त्यसमा अलिकति लक्की नै छु।
हजुर।
मैले जब सुरुवात गर्ने बेलामा टेलिभिजन आइसकेको थियो।
हजुर।
र टेलिभिजनमा चाहिँ हामी काम पाउँथ्यौँ, गीत गाउँथ्यौँ।
हजुर।
त्यसरी नै पपुलर भइयो।
मैले जोड्न चाहेँ, अघि हामीले कुमार सानुले पनि गाएको थिए जुन भरे आउँछु भनेर मैले कुरा गरेँ नि, त्यसको पृष्ठभूमि मैले सोच्दै गर्दा मेरो दिमागमा एउटा कुरा पनि खेलियो कि पहिला पहिला चाहिँ बलिउड सिङ्गरहरूलाई पनि नेपाली गीत लगाउने जुन प्रथा थियो नि, अनि त्यसलाई चाहिँ हामी नेपालमै छौँ त हामी होइन गाउन सक्ने गायकहरू किन बलिउडको लिन पर्यो भन्ने कुराहरू तपाईँले पनि एउटा गर्नुभएको थियो भन्ने मैले तपाईँको कथा सुनेको छु कि।
हजुर। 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 हजुर।
त्यसो तपाईँले त्यसो भनिरहँदा कति सङ्गीतकारहरूले हजुरलाई बायस गरेको पनि हजुरको कथा मैले सुनेको छु कि।
हजुर।
अनि वास्तवमा मलाई पनि त्यो लाग्छ कि नेपालमा आफ्नै गायकहरू यति राम्रो गायकहरू हुँदाहुँदै पनि बलिउडमा त्यो गाउने प्रथालाई कसरी लिनुहुन्छ र त्यसको विरोधमा हजुरले जसरी गर्नुभयो नि एउटा विरोध, त्यो दिनहरूमा कतिको गाह्रो थियो, कसरी लिन्थे सङ्गीतकारहरूले हजुरहरूलाई?
अब मैले चाहिँ कस्तो फिल गरेको थिएँ भने त्यति बेला पहिलो गायक मै नै हो आवाज उठाउने कि नेपाली गायक गायिकाहरूले नै मौका पाउनुपर्छ र सकभर भयो भने नेपालमै रेकर्डिङ हुनुपर्छ, यस्तो व्यवस्था मिल्नुपर्छ भन्ने कुराहरू मैले उठाएको थिएँ।
हजुर। हो हजुर। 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 हजुर।
त्यसमा अब धेरै रुष्ट पनि भए सङ्गीतकार भनौँ, अब धेरै जो जसलाई चाहिँ अब उहाँ मुम्बईमा गएर रेकर्डिङ गर्ने, सिङ्गर्सहरूलाई चलाउने, मैले पनि नेपालकै कलाकार, नेपालकै आफ्नै हुनु पर्यो नि।
हजुर। हो।
यसरी नै अहिले भनौँ न जति पनि रेकर्डिङ नेपालमा भइरहेको छ र आउने जति पनि चलचित्रमा गाइरहेको छन् भाइ बहिनीहरूले होइन, उहाँहरूलाई एउटा ठुलो एउटा मौका हो राम्रो भनौँ न।
हजुर। हजुर हजुर।
उहाँहरूले चाहिँ यसरी त्यो सङ्घर्षले गर्दाखेरिमा फेरि अब सबै कुरो चेन्ज हुँदै गयो। अब अहिलेको रेकर्डिङहरू पनि फरक खालका हुन थाले होइन।
हजुर। हजुर।
त्यति बेला त्यति थिएन जुन हामीले सोच्थ्यौँ होइन, डिजिटल सिस्टम पनि थिएन त्यो समयमा।
हजुर। हजुर। हजुर।
र पछि आएर राम्रै हुँदै गयो, किनभने हामी आफ्नै खुट्टामा उभिनुपर्छ, हाम्रो देश, हामीले अरूको भरमा बस्नु हुँदैन भन्ने मेरो सोच थियो।
हजुर।
नभए म पनि इन्डियामै थिएँ नि त, इन्डिया छोडेर नेपाल आएँ नि त होइन।
हजुर हजुर। हजुर हजुर। हजुर।
किन नेपाललाई प्रतिनिधित्व गर्नु पऱ्यो, संसारलाई चिनाउनु पऱ्यो म्युजिकको थ्रु होइन।
एकदम एकदम एकदम।
अब मसित जति क्षमता छ त्यो मैले देखाउन सक्नु पऱ्यो, नेपाली हुँ भनेर होइन।
हजुर।
त्यसले गर्दाखेरिमा चाहिँ मैले त्यो लडाइँ लडेको थिएँ, तर जे होस् अहिले राम्रो भएको छ।
हजुर। हजुरहरूले त्यो बेलामा त्यो लडाइँ लडेकै कारणले अहिले पछिल्लो जेनेरेसनका भाइ बहिनीहरूले अब आफ्नै देशमा गाउन पाए होइन, आफ्नै देशका सङ्गीतकारहरूले उनीहरूलाई अफर गरे।
नभए त त्यति बेला त एकदमै रहर हुन्थ्यो, जस्तो कस्ता कस्ता राम्रा राम्रा गीतहरू उहाँहरूले गाउँथे होइन, त्यो कम्पोजिसन्सहरू होइन, हामीलाई बहुत मनमा लाग्थ्यो होइन, यो कम्पोजिसन मैले गाउन पाए हुन्थ्यो, यो यस्तो मैले त्यो फिल हुन्थ्यो।
हजुर। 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 हजुर।
तर अब त्यो गाह्रो थियो त्यति बेला।
हजुर। हजुर।
तर पनि जुन गीत यहाँ रेकर्डिङ भएका गीतहरू र कुनै सङ्गीतकारले यो गीत चाहिँ राम्रो गीत त अब त्यो सोच्नै हुन्थ्यो त्यति बेलाको सङ्गीतकारको कि यो गीत चाहिँ फलानु सिङ्गरलाई, यो गीत बलिउडको यो सिङ्गरलाई भन्ने पहिल्यै प्लानिङ गरे हुन्थ्यो।
हजुर।
त्यो बचेको चेको जुन त्यति बेला यो पनि सिस्टम थियो, 50% काम नेपालमा भयो भने गभर्मेन्टले चाहिँ 100% जस्तै ट्याक्स फ्री गरिदिन्थ्यो कि
हजुर। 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 ए।
होइन। तर 100% यहीँ हुनुपर्छ भन्ने कुरा हुन्थ्यो, तर पनि यताउता गरेर गीत सङ्गीत चाहिँ उतै हुन्थ्यो कि, तर होल सुटिङ एभ्रिथिङ चाहिँ यहीँ हुन्थ्यो होइन।
हो हजुर।
त्यसले गर्दाखेरिमा चाहिँ त्यो ट्याक्सको कारणले पनि यस्तो हुन्थ्यो होइन।
ए। हजुर।
अनि हामीलाई त्यो कारणले पनि हाम्रो सिङ्गरहरूलाई यो त्यति बेला मतलब गीत दिइन्थ्यो, त्यो कारणले पनि हो।
हजुर।
तर राम्रो गीतहरू पाउँदैनथ्यौँ क्या हामीले। तर पछि आएर चाहिँ अब त्यही गीत पनि फेरि हिट भयो आफ्नै होइन, मैले जतिवटा गीत गाएँ त्यो प्रायः सुपरहिट नै छन्।
हजुरले हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुरले त्यति बेला त्यो गर्नुभएको विरोधले गर्दा अहिले धेरै राम्रो भयो, त्यो एउटा कुरा पनि मैले नोटिस गरेँ। अनि हजुर एउटा चर्चाको शिखरमा रहिरहँदाखेरि आफ्नै क्षेत्रको मान्छेहरूले पनि एक किसिमले डाहा गरेको भन्ने कथा पनि मैले तपाईँको सुनेको छु कि।
हजुर हजुर।
त्यो किन हुँदो रहेछ? राजनीति पनि हुँदो रहेछ है दाइ यो सङ्गीत क्षेत्रमा पनि, के हो कसो हो त्यति बेला हजुरको त्यो?
हाम्रो अब राजनीति त छँदैछ हाम्रो देशमा, सबै घर घरमै राजनीति छ होइन।
हजुर। हजुर।
अब म्युजिक क्षेत्रमा पनि धेरै राजनीति छ, अहिले पनि धेरै छ, ग्रुपिजम अनि यो राजनीति धेरै छ।
हजुर।
तर पनि अब चाहिएको ठाउँमा त फेरि बोलाउनु पनि भएको छ, त्यस्तो ऊ छैन।
हजुर हजुर। एकाध कुरा गरेको होइन, एकाध कुरामा चाहिँ अहिले प्रब्लम।
हजुर हजुर। अब त्यो किनभने अब एउटा एक ठाउँको आफ्नो क्षेत्रमा अब त्यो अगाडि बढ्दै गइरहेको कलाकारको पछाडि त त्यो हुन्छै होइन।
हजुर।
तर आफू राम्रो बाटोमा हिँडिरहेछ होइन र राम्रो काम गरिरहेको छ भने त्यतातिर ध्यान पनि दिनु हुँदैन।
हजुर।
हामीले ध्यान दियौँ भने फेरि हामी पछाडि पर्न सक्छौँ।
हजुर हजुर।
हामीले अरू नयाँ नयाँ राम्रो राम्रो काम गर्नुपर्छ आफ्नो देशको लागि, आफ्नो गायक भाइ बहिनी भनौँ न, आफू समकालीन साथीभाइहरूको लागि मैले राम्रै गरिरहेको हुन्छु।
हजुर हजुर। एकदम। हजुर हजुर।
किनभने अब कसैले पनि छेकेर छेकिँदैन, यो हाम्रो ईश्वरको वरदान हो होइन।
हजुर हजुर।
जसले मेहनत गर्छ, जसले राम्रो काम गर्छ होइन, उसको कठिनाइहरू त आइरहन्छन् लाइफमा होइन, त्यो प्रब्लम्सहरू त आउँछन् होइन।
हजुर।
तर त्यो आफ्नै आप त्यो किनारा भएर पनि जान्छ, अगाडि बढ्दै जानुपर्छ। मेरो सोच चाहिँ त्यस्तो, म अलवेज पोजिटिभ सोच्छु।
एकदम एकदम।
हजुर
हजुरको यो पोजिटिभ सोचाइलाई सम्मान गर्दै हजुरको यो कथामा मैले जोड्न चाहेँ, आज हजुरको दाइले हजुरलाई सङ्गीत क्षेत्रमा नलगाइदिएको भए आज हजुर यहाँ हुनुहुन्थ्यो या हुनुहुन्थेन भन्ने कुरा पनि, किन भन्दा हजुरको कथामा हजुरको दाइले चाहिँ ए भाइले पनि राम्रो गाउँदो रहेछ नि भन्ने कसैबाट सुनिसकेपछि हजुरलाई सङ्गीत क्लासमा जोइन गराएको कथा मैले सुनेको छु कि।
हजुर।
आजको दिनमा ती महान दाइलाई कसरी सम्झिनुहुन्छ हजुरले?
अब उहाँ चाहिँ अब एउटा भनौँ न एउटा भगवान्को रूप नै बनेर आउनुभयो होइन।
हजुर। हजुर।
जुन उहाँको सोच त्यस्तो भयो, उहाँको साथीहरूले उहाँलाई भन्नु भनेको यो माथिबाटै प्लानिङ भएको थियो कि म त अब धेरै गीत कार्यक्रमहरू गरेर हिँड्ने, गीत गाएर हिँड्ने, तर सही बाटोमा हिँड्न पर्छ भन्ने चिज चाहिँ उहाँले बाटो देखाइदिनु भयो।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
अनि म्युजिकलाई त्यत्तिकै हावामा गुनगुनाएर गाएर भएन, साँच्चीकै गुरु चाहिन्छ, सिक्नुपर्छ, त्यो बाटो कति कठिन छ त्यसलाई बुझ्नुपर्छ।
हजुर। हजुर।
त्यत्तिकै चाहिँ सङ्गीतलाई नबुझिकन त्यसरी हिँड्यो भने अब धोका खान्छ होइन।
हजुर।
त्यसले कारण त्यो बाटो चाहिँ बताइदिनु भयो, त्यसको लागि पनि एकदमै म सधैँ म त आभार व्यक्त गर्न चाहन्छु उहाँलाई भयो, मेरो बुवालाई भयो, जो एउटा म सोलुखुम्बुमा एउटा दुर्गम क्षेत्रमा जन्मेको केटो होइन, इन्डिया लगेर लखनऊ जस्तो ठाउँमा लगेर शिक्षा दिनु, सङ्गीतको शिक्षा पाउनु भने यो भाग्यले मैले पाएँ।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
हजुर
हजुर, सङ्गीत क्लासमा जोइन गरिरहँदा 3 घन्टाको बाटो गर्मीमा पनि त्यसरी स्ट्रगल गर्नुभएको भन्ने पनि मैले हजुरको जीवन कथा सुनेको छु क्या।
हजुर हजुर
त्यस्तो गाह्रोको बावजुद पनि एक प्रकारले हजुरले लगाव देखाइरहनु भयो है सङ्गीतमा।
हजुर।
यो हजुरको मनमा चाहिँ सङ्गीतप्रतिको यो एउटा घनिष्ठता चाहिँ के कसरी रह्यो जस्तो लाग्छ हजुरलाई?
मलाई त हेर्नुहोस् न, अब यो एउटा मेरो प्यासन होइन, सङ्गीत नै मेरो हरेक कुरा सङ्गीत नै थियो कि।
हजुर हजुर। हजुर।
र जुन कुनै पनि मलाई कुनै पनि अप्ठ्यारो पर्ने बेलामा म सङ्गीतको सहारा लिँदाखेरि मलाई त्यो अर्कै फिल हुन्थ्यो कि, एउटा पोजिटिभ, र कुनै चिजको परवाह हुँदैन थियो।
हजुर।
त्यस कारणले मलाई चाहिँ त्यो यति मोह माया होइन, सिक्ने गर्ने गाउने, त्यस कारणले त्यो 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 40 डिग्रीको घाम पनि मेरो लागि चिसै जस्तो लाग्थ्यो कि।
हजुर। हजुर हजुर।
त्यो 3 घन्टाको बाटो पनि हिँडेर गएर आज यो सिक्नै पर्छ, यो गर्नै पर्छ भन्ने त्यो एउटा जोस जाँगर थियो मेरो।
हजुर। हजुर हजुर।
र त्यो गर्दै जाँदाखेरिमा आनन्द आउँथ्यो। यसरी नै भगवान्ले त्यो बाटो पहिलाइदिँदै जानुभयो, गर्दै गएँ र महान महान व्यक्तिहरूसित भेट्न पाएँ होइन।
हजुर हजुर।
यसरी नै अहिले पनि त्यस्तै नै चलिरहेछ काम।
यसैबिचमा एउटा अर्को कुरा सोध्न मन लागेको मलाई, इन्डियाको जी टिभीले नेपालमा सारेगमा प होइन, अन्ताक्षरी हामी सानोमा खेल्थ्यौँ कि दाजु अन्ताक्षरीहरू, जहाँ चाहिँ तपाईँकै गीतहरू गाएर चाहिँ म, मेरो दिदी र मेरो दाईको बाल्यकाल बितेको छ क्या।
ए
अनि तपाईँहरूकै गीत गाएर हामी अन्ताक्षरी गर्थ्यौँ गाएर। तपाईँको कथामा पनि अन्ताक्षरी भन्ने प्रोग्राम जुन जी टिभीले गर्न लागेको, अनि सोनु निगम त्यसको होस्ट र
सारेगामा र अन्ताक्षरी, राइट।
हजुर हजुर। अनि तपाईँले हाम्रो शर्मिला बर्देवा अनि नरेन्द्र प्यासी होइन, उहाँलाई लिएर चाहिँ युके जहाँ टिम लिडर गरेर चाहिँ हजुर जानुभएको भन्ने पनि मलाई हजुरको कथा मैले सुनेको छु।
हजुर हजुर, युके गयो। हजुर
पछि हजुर आफै पनि त्यो कम्पिटिसन अथवा त्यो सोमा हजुरले गीत गाउनुभएको मैले देखेँ कि युट्युबहरूमा।
हजुर हजुर।
त्यो के कसरी चाहिँ भयो त्यो? हजुर एज अ कम्पिटिटरको रूपमा थियो कि एज अ हजुरको के थियो त्यो चाहिँ एउटा समय?
अब म त यहाँ अब गीत गाउँदै अब अलि पपुलर नै भइसकेको थिएँ त्यो समयमा, र हिन्दी गीतहरू मेरो एकदमै राम्रो भएको कारणले पनि त जी टिभीको चाहिँ गजेन्द्र सिंह भन्ने आउनुभएको थियो यहाँ, कम्पिटिसन गर्नुभयो, कलाकारहरू छान्नुभयो।
हजुर हजुर। हजुर। एकदमै।
अनि मलाई चाहिँ भेटेपछि उहाँले मेरो बारेमा बुझेपछि उहाँले भन्नुभयो, तपाईँ पनि युके जानुपर्छ, लन्डनमा चाहिँ यो कम्पिटिसन छ र सिलेक्ट त गरिसकेँ आर्टिस्टहरू, र तपाईँ एकजना पपुलर मान्छे पनि चाहियो जानको लागि, भिसाको लागि पनि सजिलो हुन्छ हामीलाई।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि तपाईँले चाहिँ सबै कुरो आउने जाने टिकट, बस्ने खाने सबै एभ्रिथिङ हामी गर्छौँ होइन।
ए हजुर।
अरू आर्टिस्टहरूको चाहिँ आफै टिकट गरेर जानुपर्ने व्यवस्था मिलाएको थियो, मलाई चाहिँ उहाँहरूले नै प्रोभाइड गर्नुभयो एभ्रिथिङ।
ए ए। हजुर हजुर।
अनि त्यसको यहाँ जी टिभीको चाहिँ एकजना बिन्नी शर्मा भन्नेले चाहिँ सबै अर्गनाइज गरेको थियो यहाँको टिमलाई चाहिँ।
हजुर हजुर हजुर।
त्यसरी नै म गएको र त्यो एउटा कम्पिटिसन होइन, एउटा फ्रेन्डली म्याच जस्तो हो भन्ने किसिमको उहाँले मलाई आश्वासन दिनुभयो।
ए हजुर। ए हजुर।
र त्यति बेला चाहिँ अब बङ्गलादेश, पाकिस्तान, युएई, इन्डियादेखि टपभन्दा टप आर्टिस्टहरू आउनुभएको थियो।
हजुर हजुर। त्यसमा जगदीश सिंह, गुलाम अली पनि जजको रूपमा अथवा हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ।
लाइक हजुर हजुर
उहाँहरू जस्तोसँग पनि हजुरको है सामिप्यता रह्यो।
हजुर हजुर, उहाँ चाहिँ एक महिना जति बस्ने मौका पाएँ।
ए हजुर।
अनि मलाई खुसी के लागेको थियो भने कि उहाँ जस्तो दिग्गज, एउटा नाम सुनेको, टेलिभिजनमा रेडियोमा सुनेको व्यक्तिलाई साक्षात् हेर्न पाइन्छ, देख्न पाइन्छ, बस्न पाइन्छ, उहाँबाट धेरै कुराहरू सिक्न पाइन्छ भन्ने मेरो मनमा आयो कि।
हजुर हजुर। हजुर।
त्यस कारणले चाहिँ म ओके गरेँ।
ए हजुर।
ओके गरेर पुगेँ। पुगेपछि त्यही माहौल भयो होइन।
हजुर हजुर।
अब मेहदी हसन गजलको किङ होइन, जगजित सिंह, सुरेश वाडेकरजी, अब अनुराधा पौडवालदेखि फरिदा खानम, अनि रुना लैलाजी होइन, गुलाम अली सर होइन, सबैजना एउटै ठाउँमा बसेर त्यो परिवार जस्तो म्युजिकको माहौल।
हजुर। हजुर। ए हजुर। हजुर।
अनि त्यसमा मलाई पनि गाउनलाई भनेपछि म पनि त्यसमा चाहिँ मैले पनि गाएँ, अन्ताक्षरी पनि खेलेँ र एवार्ड पनि पाएँ होइन।
हजुर। हजुर हजुर।
त्यो एउटा सोचेको भन्दा बढी पाएँ क्या मैले।
हजुर हजुर।
म त जस्ट जाने, एक महिना जस्ट इन्जोय गर्ने बस्ने कुरा थियो, तर एवार्डै पाउँछ भने त्यो चाहिँ मैले कल्पना पनि गरेको थिएन, त्यो भयो। र त्यति बेलाको समयमा मिडियाले, अब मिडिया पनि थिएन अहिले जस्तो होइन, र पछि एकदमै राम्रो भयो, सबैसित राम्रो रिलेसन भयो मेरो।
हजुर हजुर। अवार्डकै कुरा गर्ने हो भने त दर्शकवृन्दहरूलाई जानकारी पनि गराउन चाहन्छु म। उहाँले दक्षिण बाहु पुरस्कार अनि सङ्गीतकै ठुलो पुरस्कार छिन्नलता पनि दुईचोटिसम्म है दाजु, दुईचोटिसम्म पाउनु भइसकेको छ र साथै अन्य अरू थुप्रै पुरस्कारहरू पनि उहाँले पाउनु भइसकेको छ होइन।
हजुर हजुर।
यो हजुर हजुर।
प्लेब्याकको चाहिँ मैले 3 टाइम, 3 इयर्स पुरो ह्याट्रिकै भनौँ न पाएँ मैले त्यो समयमा।
ए हजुरलाई बङ्गालीको घरमा जुन एउटा माहौल हुन्थ्यो नि, साङ्गीतिक माहौल, त्यहाँनिर हजुरलाई सुरुमा छिर्न नदिने स्ट्रगल कालमा के, पछि चाहिँ हजुर त्यहाँनिर के कसरी जानुभयो, अनि त्यहाँ हजुरले गीत गाउनुभयो, त्यो खुबी देखेर हजुरले एउटा कुन गीत पनि गाउनुभएको थियो, के चेन भन्ने, के चेन थियो नि?
ओ मेरे दिल के चैन।
हजुर हो, त्यो गीत गाएर चाहिँ हाम्रो को चाहिँ खुसी भएर चाहिँ हजुरलाई प्रथम पनि बनाइदिनु भयो भन्ने कथा थियो कि, त्यो अलिकति सुनाउनुहोस् न त्यो।
यसमा मिक्स भयो भनौँ न कुरा।
हजुर, भन्नुहोस् त अलिकति, मैले जाने।
त्यति बेला चाहिँ म भातखण्डे सङ्गीत महाविद्यालय लखनऊमा म्युजिक सिकिरहेको थिएँ। तर अब अर्केस्ट्रामा पनि गाउने धेरै मन लाग्थ्यो, लाइट सङ्ग्सहरू होइन, यता त क्लासिकल त छँदैछ होइन, लाइट सङतिर बढी मलाई चाहिँ इन्ट्रेस्ट के।
हजुर हजुर। हजुर।
अनि म त्यहीँ लखनऊमै एउटा ब्यान्ड थियो।
हजुर।
अर्केस्ट्रा ब्यान्ड।
हजुर।
एकदम पपुलर ब्यान्ड थियो। त्यहाँ चाहिँ मेरो साथीले लगेर चिनाइदियो त्यहाँ साथीलाई, तर भित्र इन्ट्री भएन कि।
हजुर दाजु।
इन्ट्री रुममा प्र्याक्टिस हुन्थ्यो नि त इभिनिङ टाइममा।
हजुर हजुर।
तर मलाई चाहिँ छिराएनन् के।
ए।
अब को हो के हो भन्ने हुन्छ नि, को केटा हो भर्खरको 15-16 वर्षको केटा होइन। अनि धेरै समयपछि इन्ट्री पाएँ के।
ए हजुर।
अनि त्यहाँ गीत गाउने मौका पाएँ। तर त्यो पनि उहाँहरूको सिङ्गर नआएको कारणले मैले त्यो मौका पाएँ कि।
ए।
अनि स्टेजमा गइसकेपछि फेरि गीत गाउन पाइनँ। त्यस्तो कति समयसम्म भयो, उहाँहरूको अब ब्याग बोक्ने, उहाँहरूको म्युजिसियनहरूको त्यो सबै सामानहरू बोकिदिने, गीत गाउने मौका पाउँछ कि भनेर।
हजुर। ए।
अनि यसरी चाहिँ स्टेजमा इन्ट्री भयो मेरो।
हजुर।
तुरन्तै मैले पाइनँ कि काम। त्यो भन्न खोजेको मैले। पछि मैले जब काम पाएँ, त्यसपछि उहाँहरूसित यस्तो राम्रो रिलेसन बन्यो कि हरेक कार्यक्रममा चाहिँ उहाँहरूले किशोर कुमारको गीत गाउनको लागि चाहिँ मलाई नै बोलाउनुहुन्थ्यो।
हजुर। हजुर हजुर। हजुर।
अहिले पनि त्यस्तो चलन छ, कुनै सिङ्गर किशोर कुमारको मात्रै गाउने, कोही रफी साहबको मात्रै गाउने, कोही मुकेश साहबको मात्रै गाउने, यस्तो चलन थियो कि।
हजुर हजुर।
त्यसमा चाहिँ म चाहिँ किशोर कुमारको गीत गाउँथेँ।
हजुर हजुर। ए, दर्शकवृन्दहरूलाई अलिकति जानकारी पनि गराउन चाहन्छु म। उहाँको साङ्गीतिक करियर 2042 सालबाट सुरु भयो दाजु।
हजुर।
अनि हजुर, फिल्म क्षेत्रमा चाहिँ 91 सालदेखि।
हजुर।
हजुरको पहिलो चलचित्र कुसुम र त्यसको गीत एकदम कसम, हजुर कसम, र एकदमै त्यसको चलेको गीत वनमा फुल्यो फुल पनि एकदम त्यो भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र उहाँको गीत जनम जनम जिउलासँगै, अनि त्यसपछि आएर हाम्रो सानो घर होला भन्ने गीत पनि एकदम मनपर्छ कि दाजु मलाई।
हजुर।
त्यो चाहिँ हामी दाजुभाइ दिदीबहिनीहरू चाहिँ अन्ताक्षरीमा गाइने गीतहरूमध्ये त्यो पनि थियो कि।
त्यो पनि थियो।
अनि हजुरको अर्को गीत भनेको के अरे म तिमी बिना मरिहाल्छु भन्ने।
मरिहाल्छु
अनि त्यसपछि आएर
बादल वर्षा बिजुली त भइ नै हाल्यो।
भइ नै हाल्यो। अहिले त पछिल्लो पुरानो गीत पनि अहिले यसरी सबै हजुर हजुर।
बिहानी पहिलो किरण। होइन,
जोड्दै जानुहोस् त, मैले दर्शकलाई जानकारी गराउन
ओठले नबोले पनि धेरै गीतहरू छन्, जस्तो
एउटा फिल्मी थियो नि, फिल्मी टाइपको त्यो
एउटा चाहिँ आउन मायासँगै बसौँ फेवा तालको छेउमा, यो थियो। अनि धेरै छन् अब आए।
हजुर हजुर।
गीतहरू त।
हजुरले त धेरै कुराको सुरुवात गरेको रहेछ क्या दाइ, मैले यसो तपाईँको कथा पढिहेर्दा एउटा त बलिउड सिङ्गरहरूलाई मात्रै गाउन दिने प्रथाको अन्त्य हजुरले सुरुवात गर्नुभयो, र अर्को सुरुवात भने नेपालमा गजल गायनको सुरुवात चाहिँ हजुरले गर्नुभएको रहेछ नि।
हजुर।
त्यो
अब नाममा त अब आयो अगाडि होइन।
हजुर।
अब यसरी नै अब त्यो हिन्दी गजलहरूलाई लिएर आएको थिएँ।
हजुर हजुर।
गाएको हिसाबले।
हजुर।
नभए अब मभन्दा पनि पहिले त हाम्रो मुरलीधर सरले ल्याउनु भएको थियो गीतल भन्ने।
ए हजुर हजुर।
होइन, तर मैले चाहिँ अब गजललाई अगाडि बढाएँ।
हजुर हजुर। पछिल्लो समय
अब गजल भन्नाले कस्तो समय थियो भने त्यति बेला तपाईँले हार्मोनियम लिएर बस्नुभयो भने अलि हल्का गजल स्टाइलमा गजल भन्थे कि।
हजुर। ए।
खास त्यस्तो गजल चाहिँ थिएन होइन,
गजलको नियम अनुसार थिएन।
किनभने कि इन्डियामा पनि त्यो हार्मोनियमहरू सल ओढेर गाउने चलन थियो।
हजुर हजुर।
अनि तर रियल गजल भनेर गाएको भनेको चाहिँ दाजु मुरलीधरले हो।
ए।
उहाँले गर्नुभएको।
हजुरले त अरू राष्ट्रिय गीतहरू, भजनहरू, चलचित्रदेखि लिएर आएर हजुरले लगभग 5000 भन्दा बढी गाइसक्नुभयो है अहिलेको समयमा त।
हजुर हजुर हजुर।
हजुरको एउटा मैले बुझ्न खोजेको कुरा चाहिँ हजुरलाई चाहिँ जुन स्ट्रगल कालमा हजुर त इन्डियाबाट आउनुभएको थियो नि त नेपाल, यो चाहिँ दार्जिलिङबाट आएको हुन होला, यो इन्डियन होला भनेर एक हिसाबको चाहिँ रेस्पेक्ट नगरेको पनि मैले हजुरको कथा सुनेँ क्या। त्यति बेलाको गाह्रो अवस्था, स्ट्रगल कस्तो थियो, किन त्यस्तो सोचाइ राख्थ्यो होला है नेपालमा यो क्षेत्रमा?
हजुर। अब यही नै कि अब कुनै पनि क्षेत्रमा नयाँ मान्छेलाई इन्ट्री हुन गाह्रो हुन्छ सुरुमा।
ए हजुर।
त्यो पनि मैले पोजिटिभै लिएको छु, किनभने त्यो स्ट्रगल मैले नपाएको भए, मलाई त्यो कुराहरू नभनेको भए सायद म यसमा अगाडि तरक्की गर्न सक्दैन थिएँ कि, होइन?
ए हजुर हजुर
मलाई चाहिँ अब एउटा इख हुन्छ नि मान्छेको, होइन, म गरेरै देखाउँछु।
हजुर।
तर हरेक ठाउँमा चाहिँ तपाईँले सम्मान पाउनुभयो, रिस्पेक्ट पाउनुभयो, माया पाउनुभयो भनेपछि सम्झिनुहोस् म बिग्रिँदैछु।
हजुर
म चाहिँ त्यो सोच्छु है, किनभने मैले धेरै माया यहाँ पाएर म नेपालमै बसेँ, होइन?
हजुर हजुर। ए
अब मैले अलिकति त्यहाँबाट चाहिँ माया नपाएको भए सायद म अहिले बलिउडमा हुन्थेँ होला, स्ट्रगल गरिरहन्थेँ होला, काम गर्थेँ होला, केही न केही हुन्थ्यो होला, होइन?
हजुर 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 हजुर।
हो।
नेपाली साङ्गीतिक बजारभन्दा त बलिउडको राम्रो थियो, चाहेको भए त तपाईँ त्यता जान सक्नुहुन्थ्यो, तर तपाईँले नेपालप्रतिको माया र नेपाली दर्शकप्रतिको मायालाई चाहिँ बुझेर चाहिँ बसिरहनु भयो भन्ने नै होला हजुरको सायद।
हजुर, सक्थेँ। हजुर हजुर। मेरो चाहिँ के भनाइ भने कि जन्मेपछि केही गर्नुपर्छ, होइन?
हजुर। हजुर।
र यो त धरतीमा हो नि, मेरो नेपाल धरतीमा, यो आमालाई चाहिँ मैले केही दिनुपर्छ, होइन?
धरती, हजुर हजुर हजुर।
त्यत्तिकै व्यर्थ जान्छ कि मेरो जिन्दगी, मैले कमाएँ लाएँ आफ्नै लागि गरेँ भने त के गरेँ र, होइन?
हजुर हजुर हजुर।
त मैले अरूको लागि गरेँ, आफ्नो देशको लागि गर्नुपर्छ राम्रो काम, ताकि देशले सम्झोस् नसम्झोस्, सम्झिनु पर्ने जरुरी छैन, तपाईँले चाहिँ के गर्नुभएको छ त भन्ने म जहिले पनि सोध्छु।
हजुर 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 हजुर
त्यसैलाई म देश छोडेर बाहिर जान मन लाग्दैन, किन मेरो मुवाले बुवाले पनि भनेको थियो, होइन, कि बाबु कहिले पनि जोरीपारीको छेउमै काम गर्नुपर्छ अरे कि, तिमीले के गर्यौ?
हजुर हजुर हजुर।
मैले बाहिर गएर मैले के गर्छु के थाहा, तर मैले आफ्नै देशमा बसेर काम गरेँ, आफ्नै देशमा इज्जत कमाएँ भने त्यो इज्जत हो नि त मेरो, होइन?
एकदम एकदम दाजु। हजुर।
त्यसले गर्दाखेरि म चाहिँ देशभक्त बन्न चाहन्छु के आफूलाई। मलाई धेरै अफरहरू आए देश विदेशबाट पनि बस्नलाई, गर्नलाई, तर मैले आफ्नै देशमा गर्न खोजेँ कि जति गर्छु थोरै गरेँ या बेसी गरेँ भने आफ्नै देशकै लागि गर्नु छ।
आफ्नो। हजुर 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 हजुर।
मर्ने पनि देशकै लागि हो, काम गर्ने पनि देशकै लागि हो। देशले नै जन्मायो, देशले नै हुर्कायो, देशलाई नै केही दिनु पऱ्यो नि मैले, होइन?
एकदम एकदम। हजुर
त्यसलाई मेरो बुवाले त हुन त म जन्मेको त सोलुखुम्बुमा हो नि, होइन?
हजुर हजुर
तर बुवाले मलाई त लखनऊ लिएर जानुभयो, म उहीँ सिकेँ, उहीँ बढेँ, तर मेरो मन त यहीँ हो नि, यही हरियाली, यही पहाडमा जन्मेको भएर त्यो हरियाली हेर्ने बित्तिकै म हुरुक्क हुने के।
हजुर हजुर। हजुर हजुर
र फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि पनि त्यस्तै भयो क्या, मलाई जानै मन लागेन के।
हजुर हजुर।
अनि मेरो अलिकति बाँकी त थियो म्युजिक अझै क्लासहरू अझै लिन बाँकी नै थियो, कम्प्लिट गरेको थिएन मैले, तर मैले एकदम राम्रो चान्सहरू पाउँदै गएँ क्या यहाँ म्युजिकको।
हजुर। ए हजुर हजुर।
र त्यसरी नै म बस्दै गएँ, बस्दा बस्दै बस्दा बस्दै आफ्नो देशको लागि धेरै गीतहरू गाउने मौका पाएँ, संसारभरि नेपाली सङ्गीतलाई चिनाउन पाएँ भनौँ न। र आज वर्ल्ड वाइड नै आनन्द कार्की भनेर चिन्छन्, त्यो खुसी, धेरै खुसी छु म।
हो। तपाईँ त्यति बेला यहाँ बसिरहँदा हाम्रो स्वर सम्राट नारायण गोपाल अनि प्रेमध्वज प्रधानको त प्यारो हुनुहुन्थ्यो अरे नि त।
हजुर हजुर, एकदम। त्यति बेलाको दाईहरूले साह्रै माया गर्नुहुन्थ्यो, जस्तो अब प्रेमध्वज दाईले पनि त्यति नै माया गर्नुहुन्थ्यो, आफ्ना कुराहरू सिकाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो कसरी
हजुर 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 हजुर
म्युजिकमा कसरी चाहिँ काम गर्नुपर्छ र कसरी आफू जीवन लाइफलाई चाहिँ कसरी लिएर अगाडि बढ्नुपर्छ, होइन, र के खानपिन गर्नुपर्छ।
हजुर हजुर।
उहाँ यति उमेर भएर पनि एकदम हेल्दी हुनुहुन्थ्यो, होइन।
हजुर हजुर
नारायण गोपाल दाई त्यस्तै हुनुहुन्थ्यो, होइन, कसरी गाउने के गर्ने।
हजुर
र मलाई जहिले पनि भन्थ्यो तिम्रो एकदम बेस्ट भोइस छ र यसलाई चाहिँ सम्हालेर राम्रो गरेर अगाडि बढ्नु, देशको नाम राख्नु, राम्रो काम गर्नु भनेर त्यो आशीर्वाद मैले पाइरहन्थेँ क्या।
हजुर हजुर।
आफूभन्दा ठुलो जति पनि गायकहरू छन् उहाँहरूले आशीर्वादै दिनुभएको छ।
हजुरको युट्युबमा एउटा गीत हेरेको थिएँ मैले, स्वर सम्राट नारायण गोपालकै गीत।
हजुर।
एकान्छा ठट्टैमा यो बैसा जान लाग्यो, हाम्रो सपनाश्री म्यामको गीत हजुरले डुएट गाउनुभएको थियो।
हजुर। हजुर, हजुर।
हजुरको त्यो हार्मोनियम लिएर बजाएर त्यो गीत गाइरहेको देख्दा कता कता हजुरको फेस नारायण गोपालसँग अलिकति मिले जस्तो, केही भाइब्सहरू आए जस्तो लाग्यो क्या मलाई चाहिँ।
हो?
हजुर हजुर, हजुरको त्यो बनावट, हजुरको त्यो फेसको उहरू होइन।
हजुर।
अहिले पनि हजुरलाई यसो हेर्दाखेरि स्वर सम्राट नारायण गोपालको केही प्रतिमूर्ति जस्तो देखिन्छ, देख्छु क्या म चाहिँ दाइ।
हो, धन्य हो, धन्य।
एकदम।
अब उहाँ नारायण दाई जस्तो अब अलिकति पनि आयो भने त म एकदमै
हजुर हजुर।
भाग्यमानी ठान्छु।
हजुर हजुर। अब सामिप्यताकै कुरा गर्दाखेरि नेपालमा त दिग्गज दिग्गजहरूले हजुरलाई प्रेम गर्नुहुने होइन, उहाँको छत्रछायामा बस्नुभएको रहेछ। अब तपाईँकै समकालीनको कुरा गर्दा चाहिँ को को थिए दाजु हजुरको समकालीनहरू, गायकहरू, गायिकाहरू?
त्यति बेला अब उहाँ दाईहरू, प्रेमध्वज दाईहरू हुनुभयो, नारायण गोपाल दाईहरू हुनुभयो, मुरलीधर दाजुहरू, सबैजना उहाँहरू, उदित नारायण, उहाँहरू सबै सिनियर हो मभन्दा।
हजुर। हजुर। ए हजुर हजुर।
अब म सँगसँगै भन्दाखेरिमा अब त्यति बेला अलिक गजलको माहौल थियो। त्यति बेला हाम्रो जस्तो अब सायद उदयजी, उदय सोताङ, मनिला सोताङ, उहाँहरू समकालीन साथीहरू नै हो होइन।
उदय सोताङ, हजुर। न्यु बज्राचार्य।
हजुर, न्यु बज्राचार्य चाहिँ मेरो गिटार नै बजाउनुहुन्थ्यो उहाँले मसित प्रोग्रामहरूमा।
बजाउने। हजुर।
उहाँहरू सुरसुदा उनीहरूले बजाउँथे होइन।
हजुर। हजुर हजुर।
अनि
देवीका वन्दनाहरू पनि हो हजुरको कि अलि पछि?
अलि पछि आउनुभयो उहाँहरू।
ए हजुर। कुन्ती मोक्तानहरू अलि?
उहाँ अलिक सिनियरै हो, दिदी नै भन्छु म।
हजुर हजुर।
हजुर, शिलाबहादुर मोक्तानहरू उहाँहरू।
हजुर हजुर। हाम्रो उदित नारायण र कुमार सानुसँगको सामिप्यता चाहिँ कस्तो छ हजुरको, कस्तो थियो? केही सम्झना किस्साहरू?
होइन, एकदम राम्रो छ उहाँहरूसित।
हजुर।
एकदम भेटेपछि एकदम भाइचारा कुरा हुन्छ, मिठो कुरा हुन्छ, घन्टौँ कुरा पनि हुन्छ सबैसित।
हजुर हजुर।
बलिउडको प्रायः सोनु निगमजीसित भयो, उहाँहरूसित सबैसित राम्रो छ।
हजुर हजुर। ए, हाम्रो उदितजीले चाहिँ हजुरलाई, तपाईँले एउटा नक्कल गर्नुभएको थियो नि उदितजीको, आनन्दजी तपाईँको बादल वर्षा बिजुली त बहुत चलिरहेछ अरे नेपालमा भनेर हजुरले नक्कल गरेको कतै देखेको थिएँ कि मैले।
हो,
त्यसरी नै भन्नुहुन्छ होला हजुरसँग भेट्दाखेरि।
मेरो चाहिँ जहिले पनि भेट हुन्छ। अस्ति भर्खरै युकेमा भेट भएको थियो।
हजुर।
आनन्दजी, या वाह वाह वाह, तपाईँ त यार युकेमा पनि एयरपोर्टमा पनि वाह वाह वाह
हजुर। पैसा छापिरहनु भएको छ।
वाह छ। रमाइलो गर्नुहुन्छ, एकदम प्यारो मान्छे हो।
हजुर हजुर। एकदम एकदम।
हजुर
हजुरहरू उहाँहरूको चाहिँ प्लेब्याक सिङ्गिङमा चाहिँ यति राम्रो लाग्छ कि मलाई होइन, कुनै पनि हिरोहरूले गीतहरू हजुरहरूको सुरुमा त हजुरहरूले गाउनुहुन्छ नि त पर्दा पछाडि, त्यो हिरोहरूलाई म्याच गरेर गाउनकै लागि, त्यो हिरोहरूलाई फिल दिएर गाउनको लागि त एउटा प्लेब्याक सिङ्गरको त कति ठुलो भूमिका हुने रहेछ नि होइन दाजु?
हजुर। एकदम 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 एकदम। त्यो पनि हिरो नै हो नि। उसले जुन फिल्डमा गएको हुन्छ, त्यो गीतलाई गीतमा डुबेर गएको हुन्छ, हिरो स्टाइलले गएको हुन्छ, यसरी नै थाहा हुन्छ कि त्यो गर्नु नै ठुलो कुरो।
हजुर। हजुर। हजुर।
दुःखको गीत त जसले पनि गर्न सक्छ होइन, तर खुसीको गीत गाउनु भनेको, त्यो प्लेब्याक दिएर गाउनु भनेको त्यो धेरै गाह्रो काम हो त्यो।
हजुर हजुर। हजुर। हजुर हजुर। तपाईँको जनम जनम जिउलासँगै म देखिन्छ नि त प्लेब्याक हिरो स्टाइलको। त्यो गाउँ होला दाजु, अलिकति दाजुभाइ मिलेर अलिकति है, अलिकति माहौल बनाऊ जस्तो लाग्यो।
गाउँ गाउँ माहौल भयो, धेरै कुरा बढी भयो।
कुरा अलिकति कुरा बढी भन्दा नि अलिकति दर्शकलाई पनि रमाइलो गराइदिउँ भनेर यो चाहिँ हजुरसँग कोसिस हो यो मेरो हजुरकै गीत जनम जनम डुएट हजुरले साथ दिनु होला।
कोसिस गरौँ। एकदम।
हजुरको पार्ट म गाउँछु, हाम्रो
लेडिज पार्ट चाहिँ मैले गाउँ।
हुन्छ होला है, जति सकिन्छ त्यति।
ल मिलाएर गाउँ।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु,
भाकेर बर पिपलु। डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया। डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति चोखो मिठो तिम्रो उति मिठो माया।
थाहै नपाई सुटुकै मुटु साटिएछ, तिमीसित जम्बरी माया गाँसिएछ।
हो र साँच्ची छ है पिपलु र बर,
हो साँच्ची छ है पिपलु र बर।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए तिमीलाई ए मायालु,
भाकेर बर पिपलु, छोएर बर पिपलु।
वाह,
दामी दाजु। मेरो चाहिँ कोसिस
रह्यो। राम्रो राम्रो स्वर रहेछ।
होइन दाजु, अलि नर्भस पनि भइरहेछ हजुरको सामु।
होइन।
मेरो चाहिँ अभाग्य हो।
एकदम राम्रो।
म चाहिँ हजुरको जुन गीत थियो नि, भरे आउँछु सपनीमा कुरिराख है भने जस्तै हजुरसँग बातचित गर्ने चाहिँ मेरो सपना थियो, आज पुरा भयो है।
Thank you, thank you so much.
खुसी लागेको छ। हजुरले आशीर्वाद पनि मलाई दिनुहोला है।
एकदम आशीर्वाद छ सधैँ।
गीत अन the spot गाइयो है, अब कमी कमजोरी त हुन्छ, अब शब्दहरू है के के
कमी पनि छैन, कमजोरी पनि छैन, यो हाम्रो माया हो, यो हाम्रो माया हो, यो हाम्रो माया हो, यो हाम्रो माया हो।
अरे वाह दाजु, ठाउँको ठाउँमै अन the spot. मैले बुझ्न चाहेँ यही सङ्गीतकै कुरा, गीत गाइरहँदा सङ्गीतको एउटा कुरा बुझ्न मन लाग्यो है दाइ मलाई, यो सेमी क्लासिकल र क्लासिकलमा चाहिँ खास के फरक छ क्या दाइ?
अब क्लासिकल भनेको त अब
रागहरू होइन, सरगमहरू सबै।
होइन, क्लासिकल अब भनौँ न, अब जरो नै त्यही हो कि अब हामी त अरू त हाँगा हुन्
हजुर
भने जस्तै। अब क्लासिकलको अर्कै आनन्द छ। क्लासिकलबाटै यो सबै हुँदै हाँगो निस्किँदै आएको आज संसारभरिका म्युजिकहरू।
हजुर हजुर।
मेन जर्नी हो यो, त्यो बुझ्यो भने भइहाल्यो नि।
ए।
त्यसपछि यसरी फुर्न थाल्छ। अहिले फुरे नि गीत।
हजुर हजुर।
होइन, बुझेर फुरेको हो नि त।
हजुर हजुर।
नबुझी गएको छैन मैले।
एकदम एकदम।
होइन,
एउटा गीत गाउँछु, गायक बन्छु भन्नेहरूलाई सङ्गीत सिक्न कतिको महत्त्वपूर्ण छ दाजु?
गाडी चलाए जस्तै हो।
हजुर।
नसिकी गाडी चलायो भने कतिजना एक्सिडेन्ट हुन्छ, मर्छ, भिड्छ।
हजुर।
होइन?
हजुर।
सिकेर चलायो भने त ठाउँमा गन्तव्यमा पुग्छ नि त।
हजुर हजुर।
उसलाई थाहा छ नि त कहाँ ब्रेक लगाउने हो, कहाँ रोक्ने हो, कहाँ के गर्ने हो। सङ्गीत पनि यही हो। म पनि नजानिकन गाउँदाखेरिमा के के नठान्थेँ आफूलाई। जब सङ्गीत बुझ्न थालिसकेपछि त म त जिरो छु जस्तो लाग्यो मलाई।
ए।
केही पनि छैन।
हजुर हजुर।
हरेक एक एक क्षणमै परीक्षा भइरहन्छ कि विद्यार्थी। अहिले पनि म विद्यार्थी छु नि, सिकिरहेको छु।
हजुर हजुर।
विद्वान मान्छेहरू कहाँ जान्छु, सिक्छु, उहाँहरूको के के उहाँहरूले दिनुहुन्छ पाठहरू होइन।
हजुर हजुर।
सिकेर केही अध्ययन लिन खोज्छु, त्यसैलाई फेरि आफूले पनि ट्राई गर्छु।
होइन? यसरी नै भइरहेछ जीवन। यो एउटा जीवनले पुग्दो रहेछ सङ्गीतमा।
हजुर। पछिल्लो समयको सङ्गीतलाई कसरी हेरिरहनु भएको छ? एउटा कुरा हजुरले लिएर आउनु भएको रहेछ नि, हाम्रो अहिले पछिल्लो समय चलेको टिका भण्डारी, हरि लम्साल सङ्गीतकार, हजुरले सङ्गीत क्षेत्रमा लिएर आउनु भएको रहेछ नि खास, होइन? उहाँ भाइहरूको सङ्गीत कस्तो लाग्छ र पछिल्लो जेनेरेसनको म्युजिक कस्तो लाग्छ? मैले चाहिँ एउटा रियलाइज गर्दाखेरि चाहिँ तपाईँहरूको 90s ताकाको गीतहरू जस्तो, होइन, त्यो एउटा फिल्म प्लेब्याकमा पनि त्यस्तो पाउँदिनँ कि म चाहिँ। यो किन मिस हुँदैछ, के कारणले मिस हुँदैछ जस्तो लाग्छ कि मलाई चाहिँ। किन होला दाजु, कस्तो लाग्छ हजुरलाई चाहिँ अहिलेको?
अब हामीभन्दा पहिले हाम्रा अग्रजहरू, हजुर, लाइक अब नारायण गोपाल दाई भए, मुरलीधर दाजुहरू भए, उदित नारायण दाजुहरू भए, थुप्रै।
हजुर।
उहाँले सिकेर, बुझेर, जानेर, सँगै बसेर एउटा म्युजिकको कसरी गाउने, कसरी के गर्ने भने एक आपसमा
हजुर।
बुझ्थे, सुन्थे, सुनाउँथे, कति कुराहरू उनीहरूले भन्थे, त्यसलाई मनन गर्नु पर्थ्यो।
हजुर।
अहिलेको समयमा अब एक्लो छ कि मान्छे, एक्लोले के गर्छ, जति दिमागमा छ त्यति मात्रै गर्न त गर्छ नि।
हजुर, हजुर।
त्योभन्दा बेसी गर्न सक्दैन नि त।
हजुर, हजुर।
अहिलेको समय एक्लोपनको समय आयो नि त, फास्ट फुडको समय आयो नि त। अब स्टुडियोमा गयो, गीत हुन्छ, नबुझे पनि के के भने ठक्क गाइदिन्छ कि।
हजुर, हजुर।
बुझेर गाउनु र नबुझी गाउनु फरक हुन्छ नि त।
हजुर, हजुर।
त्यो समय आएको छ, तर पनि अब कोसिस गरिरहेछन्, राम्रो भइरहेछ, राम्रो गर्दै जान्छन् होला।
अब अहिले त के छ भन्दाखेरि केटाको पार्ट एक दिन अगाडि उसले रेकर्ड गरेर जान्छ, केटीले अब अर्को दिन आएर रेकर्ड गर्छ। हजुरहरूको समयमा त एउटा डुएट सङ छ भने पनि सँगै बसेर एउटा फिलको साथ लाइभ रेकर्डिङ, होइन, त्यहाँ अलिकति मिस्टेक भयो भने पनि फेरि टेक गरेर कन्टिन्यू एक टेकमै तपाईँहरूले चाहिँ गर्नुपर्ने दिनहरू थियो नि। र त्यसरी दुःखको साथ गर्दा पनि राम्रो क्वालिटीमा आउँथ्यो, राम्रो हुन्थ्यो, सदाबहार हुन्थ्यो। अहिले पनि पुराना गीतहरू एकदमै, हजुरकै गीत हेर्नु न, बादल वर्षा, जनम जनम, कसरी अहिलेको पुस्ताहरूले नि मन परायो। एउटा सदाबहार गीतहरू हुन्छन् नि, त्यसरी कहिले पनि नमर्ने के, एउटा कालजयी भने जस्तै तपाईँहरूको गीत छ। अब अहिलेको गीतहरू चाहिँ आयो गयो थाहै हुँदैन कि दाजु, यसमा के कमजोरी होला? अहिले त के छ भन्दाखेरि एरेन्ज पनि कम्प्युटरबाटै गर्ने, तपाईँहरूको समयमा त लाइभ गिटार पनि बजाउने, तबला पनि बजाउने, मादल पनि, बाँसुरी पनि। अब अहिले चाहिँ कम्प्युटरबाटै के के टेक्निकल कुराहरूबाट बाँसुरी पनि त्यसबाट थप्ने अरे, होइन, मादल पनि, ड्रम पनि, त्यसरी गर्दाखेरि एउटा नेचुरल पनि देखिँदैन।
हजुर।
यो प्रविधिको कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
प्रविधिले गर्दाखेरिमा नै गीतहरू पनि यति कमजोर हुँदै गएको छ, किनभने एकोस्टिक भनेको एकोस्टिक हो,
हजुर, होइन? हजुर, हजुर।
त्यसको बजाइ, त्यसको यो त अब इलेक्ट्रिक उसबाट आएको चिजलाई त्यो उनी हुँदैन के।
हजुर।
त्यो बजाइमै त्यो कम्प्युटरले बजाएको र अहिले त कम्प्युटरले गीत पनि गाउँछ नि, होइन?
एआईबाट अहिले त गीत पनि गाउँछ, शब्द पनि लेखिदिन्छ, सबै गर्छ।
त्यसले गर्दाखेरिमा त्यो कस्तो सुनिन्छ त, त्यसमा फिल हराएको छ नि त, मरेको मान्छेको जस्तो हुन्छ नि त, होइन?
हजुर, हजुर।
जिउँदो मान्छे छैन नि त। त्यस्तै कम्प्युटरको पनि म्युजिक त त्यो बजाएर राखिदिएको चिजलाई हामी कपी गरेर हालिरहेछौँ।
हजुर, हजुर।
त रियल भायोलिन जस्तो बज्छ, तबला, ढोलक, त्यसको क्वालिटी सुन्नुहोस्। पहिलेका सबैजना एक ठाउँमा बसेर त्यसको भाइब्रेसन, होइन, कस्तो हुन्थ्यो। सबैसित बसेर गाउँदाखेरिमा गीत गाइसकेपछि त्यसमा कसैले आएर "बेटा, यसमा यो पनि मिलेन या त्यो मिलेन" भनेर पनि भन्थे, होइन?
हजुर।
त्यसलाई हामीले मनन गरेर गाउँथ्यौँ।
हजुर।
उहाँहरूको आशीर्वाद पनि पाउँथ्यौँ, होइन?
हजुर।
अहिले त त्यस्तो केही पनि छैन नि त। अनि गीत पनि अब एकदम फास्ट हुन्छ हाम्रो नेपालमा त झन्।
हजुर, हजुर।
शब्दहरू तपाईँ हेर्नुहोस्, कस्तो शब्द हुन्छ, कुरा गरे जस्तो।
भावै छैन।
अब त्यो अहिले कस्तो भने कि यो त्यो टोनको जमाना आयो क्या।
हजुर।
डिफ्रेन्ट डिफ्रेन्ट टोन हुन्छ नि म्युजिकको। त्यो आयो। अब अहिले एउटा गीत नभनौँ, होइन, आजकल गीत कस्तो हुन्छ, एउटा कर्ड दिनुहोस् त, हान्नुहोस् त। तिम्रो नाम के हो भन भन न, के हो के हो तिम्रो नाम भनिदेऊ न। मेरो नाम हो आनन्द कार्की, मेरो नाम आनन्द हो, आनन्द आनन्द हो।
यस्तो टाइपको।
अनि के छ तिम्रो खबर, कहिले आएको तिमी, भेटघाट हुँदैन, के खालको तिमी मान्छे, अरे भनिदेऊ न भनिदेऊ न, के खालको तिमी मान्छे। यस्तो गीत आएपछि कस्तो चल्छ होला?
मजा आयो त आएन नि। शब्दमा पनि कति ख्याल गर्नुपर्छ। जस्तै हाम्रो भक्तराज आचार्यको हजार सपनाहरूको माया लागेर आउँछ।
पहिले त मनले बनाउँथे नि कम्पोजिसन, मनले गाउँथे नि। अब अहिलेको गाना आज तिमी मेरा यताउता जाने हो, कता कता जाने हो, खाने हो कि होइन, जाने हो जाने हो जाने हो, ढाङ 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 टाटा टाटा टाटा, जाने हो जाने हो जाने हो, कता जाने हो। अब यस्तो गीतको जमाना आयो नि त अहिले।
एउटा भनौँ न, सङ्गीत भनेको चाहिँ मलाई के लाग्छ भने ईश्वरसँग जोड्ने माध्यम हो जस्तो लाग्छ। यस्तो गीतले त खोइ ईश्वरसँग मलाई पुऱ्याउँछ जस्तो लाग्दैन दाजु।
ईश्वरले ढोका खोलेको पनि बन्द गरिदिनुहुन्छ। किन चाहियो नि त, मेहनत चाहियो।
हजुर।
अब पहिले पहिले त मान्छेहरू कस्तो, मलाई त मैले सुनेको, I don't know.
हजुर।
जस्तो जति पनि गीत छ भगवान्को लागि बनाएको हुन्थ्यो कि।
हजुर हजुर।
मायाको, प्रेमको, जे कुरा पनि उहाँलाई समर्पण गरेर हुन्थ्यो नि त।
हजुर हजुर।
अनि त्यो गीतहरू सधैँ सदाबहार हुने, यादगार हुने, होइन, पुरानो गीतहरू होइन।
हजुर।
त्यसरी कति अहिले पनि इन्डियामा त छ यस्तो, मैले चाहिँ त्यो देखेको छु कि इन्डियामा त्यो चिजलाई एकदमै भगवान्लाई सम्झेर, प्रभुलाई सम्झेर होइन, उहाँलाई सम्झेर रेकर्डिङको दिनमा पनि पूजापाठ गरेर, धुपबत्ती बालेर, सरस्वती माको नाम लिएर, सबै गरेर एकदमै यो गीत मेरो प्रभु राम्रो होस्, हिट होस् भनेर सबैले मिलेर पूजा गरेर त्यसको सुरुवात हुन्छ के।
हजुर। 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 हजुर।
अहिले पनि देखाएको छु। तर हामी कहाँ छैन नि त त्यस्तो। हामी कहाँ त्यो मतलबै छैन। हरेक कुरामा चाहिँ गडको बास छ के, प्रभुको बास छ, भगवान्को बास छ होइन, हरेक ठाउँमा।
हजुर हजुर। हजुर।
त्यसलाई हामीले सानै कुरालाई पनि त्यो सम्झेर, त्यो मनन गरेर, त्यो यो चाहिँ यस्तो गर्नै पर्छ भनेर जसले पनि सोच्नुपर्छ कि। एरेन्जरले पनि त्यही सोच्नु पर्यो कि मैले एकदमै ज्यानै डाल्नु पर्छ होइन यो गीतमा, कसरी राम्रो बनाउने भनेर।
हजुर। हजुर।
बजाउनेले पनि अहिले त कस्तो बजाइछ त, एक पिस बजायो त्यही भाइ कपी गर्नु होला है भन्छ।
हजुर।
अनि स्टुडियोमा गयो भने पनि 5वटा गीत छ भने मात्रै बोलाऊ है मलाई भन्छ। बाँसुरीवालालाई बोलायो भने उसले 5वटा गीत छ भने मात्रै जान्छ।
डिमान्ड।
डिमान्ड। किनभने उसले एक पिस दुई पिस बजाउँछ त्यही कपी गर्ने हो, अर्कोले पनि त्यही कपी गर्ने हो होइन।
हजुर।
गिटारवालाले पनि त्यही कर्ड, एउटा कर्ड उसमा कतिवटा कर्ड छ त्यो कर्ड बजाइदिएपछि त्यही कपी गर है भाइ भनेर हिँड्छ।
बजाउँछ, दुःख गर्न नचाहने है अहिले चाहिँ।
नचाहने, पैसा चाहिँ चाहने, प्रब्लम त्यो छ नि त।
पहिला त हजुरहरूको त एकदम मेहनत, कति महिनौ महिनौ लाग्थ्यो अरे एउटा गीत रेकर्ड गर्नलाई, प्र्याक्टिस है।
अनि हेर्नुहोस् त, घरमा म्युजिक डाइरेक्टरको घरमा जानुपर्ने, सिक्नुपर्ने, अब शब्दहरू धेरै मिलाउनु पर्छ, सिक्नु पर्यो, धेरै मेहनत छ नि त।
हजुरहरूको समयमा चाहिँ सङ्गीतलाई पूजा गरिन्थ्यो होइन, अब अहिले चाहिँ त्यो अलि जस्तो देखिँदैन है।
हजुर। अहिले अति प्रोफेसनल भयो कि। आज एक दिनमा हामीले 5-10वटा टेक भ्यायौँ भने त्यो पैसामा हिसाब गर्ने के।
हजुर।
अब 2000 पाउँछ भने आज मेरो 5वटा भयो भने 10,000 आयो।
हजुर।
एभ्री डे 10,000को काउन्ट हुन्छ कि, पैसातिर ध्यान गयो नि त, म्युजिकतिर ध्यान गएन कि।
हजुर। हजुर।
मैले कालजयी गीत बजाउनुपर्छ, बनाउनुपर्छ, मेरो नाम हुनुपर्छ, सधैँ मलाई सम्झिने काम गर्नुपर्छ भन्नेतिर छैन कि।
हजुर। हजुर हजुर।
कसरी पैसा कमाउने त?
ठिक छ दाजु, अब समयको अलिकति पाबन्दी पनि रह्यो। हजुरसँग मलाई गर्नुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने, सिक्नुपर्ने धेरै कुराहरू थिए, केही थाँती पनि रह्यो। हामी अर्को बसाइमा पनि सायद गर्छौँ होला दाजु है, किनकि हजुर जस्तो एकदम मेरो आइडल नै हुनुहुन्छ हजुर।
एकदम एकदम।
हजुरबाट मलाई धेरै सङ्गीतको कुराहरू पनि जान्नु थियो, सिक्नु थियो। हजुरको अनुभवहरू, हजुरको जीवन सङ्घर्षहरूबाट धेरै प्रेरणा लिन मन थियो। कतिसम्म मैले प्रेरणा लिएको पनि छु होइन। अब आज अलिकति समयको कारणले गर्दा हजुरबाट अरू कुराहरू मैले जान्नलाई चाहिँ अर्को बसाइको लागि थाँती पनि राखेँ। जाँदा जाँदै हामी एउटा गीत पनि गाउँछौँ हजुरको, सुन सुन मायालु जोडी हो भन्ने।
एकदम।
र त्योभन्दा अघि हजुरलाई हाम्रो यो पोडकास्टको बसाइ कस्तो लाग्यो, केही कुरा छुटेको छ भने जोडिहाल्नुहोस् भन्नको लागि नै आग्रह गरेँ दाजु।
केही पनि छुटेको छैन।
हजुर।
सबै राम्रो छ, राम्रो भयो, राम्रो हुनेछ, यो जीवन बाँचुन्जेलसम्म म सम्झी सम्झी रहनेछु।
म पनि सम्झी रहनेछु। दाजु।
यो भन्छ सङ्गत।
हजुर।
म्युजिक पनि सङ्गत हो।
हजुर, हजुर।
जब राम्रो राम्रो मान्छे त सङ्गत भएपछि सङ्गीत निस्किन्छ। अहिले निस्क्यो नि, होइन?
एकदम, एकदम। हजुरको।
त्यसै लागि सधैँ यही हो, मेरो पनि यही हो।
हजुर।
सङ्गत नै सङ्गीत हो।
एकदम, एकदम। हजुरको सङ्गतले मलाई थोर बहुत सङ्गीतमा अलिकति भए पनि के भन्ने ज्ञान पाएँ भनेर भन्न चाहन्छु दाजु आज।
Thank you, thank you so much.
अरू बसाइ सबै राम्रै भयो दाजु?
एकदम, एकदम। God bless you.
हजुर, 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 एकदम। अब जाँदा जाँदै हजुरको कसम चलचित्रको पहिलो चलचित्र है हजुरको?
पहिलो चलचित्र।
हजुरले त अभिनय पनि गर्नुभएको रहेछ नि फिल्महरूमा, अनि मोडलिङ पनि गर्नुभएको रहेछ।
हजुर।
हाम्रो के रूपा खेती डिरेक्टरको म्युजिक भिडियोमा।
म्युजिक भिडियोजहरूमा त धेरै गरेको छु।
अनि तोरीको के फ्यामिली तोरीको तेलमा पनि एडहरू पनि गर्नुभएको रहेछ। फिल्ममा पनि कलाकार भन्नेमा?
फिल्ममा त्यो फ्यामिली तोरीको तेलमा चाहिँ मैले एड गरेको।
हजुर।
त्यो 2 वर्षको कन्ट्र्याक्ट थियो, तर फोटो अहिलेसम्म चलाइरहेको छ, म केस गर्नेवाला छु।
हजुर।
त्यो फ्यामिली तोरीको तेललाई।
ए, ठिक छ त्यो चाहिँ। अनि कलाकार भन्नेमा हो हजुरको पहिलो अभिनय?
हजुर, हजुर, हजुर। त्यो भयो। आजका युवा भन्ने त्यति बेला टेली चलचित्रहरू पनि बन्थ्यो।
हजुर।
जुन राम्रै हुन्थ्यो त्यति बेला, होइन?
हजुर।
त्यो समयमा हरिवंश दाईहरू, मदन कृष्ण दाईहरूकोमा पनि सुरबेसुरमा पनि काम गरेको छु मैले।
त्यसैले हजुरलाई सायद सबैले भनेको होला कि भर्सटाइल के अरे कलाकार के, होइन?
हजुर,
गायक पनि, एक्टर पनि, मोडल पनि गर्ने, फेरि गीतहरूमा पनि सबै आधुनिकदेखि लिएर आएर फिल्मी अनि भजनहरू, गजलहरू।
हजुर। हजुर।
हजुरसँग यसरी बसिरहन पाउँदा मैले एकदम गर्व महसुस र सौभाग्य ठाने दाजु।
Thank you, thank you so much. Thank you.
जाँदा जाँदै गीत पनि गाएर छुटौँ होला।
हुन्छ, हुन्छ, एकदम।
सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडाउनु मायाको डोरी हो। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। सललल बगिरहोस् पिरतीको खोला, जिन्दगानी घाम छाया मानिसको झोला। नाचिदेऊ छमछमी मादल ठोकेर,
हो, घिन घिन नक धिन, घिन घिन नक धिन, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको। कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको मिस्टर वालो नाम।
कस्तो
लाग्यो झ्वाम, मेरो साथीको मिस्टर वालो नाम। ऐ, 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 है, है, है।
दाइ, thank you दाजु, आइदिनु भयो।
Thank you.
अब कुनै कुनै कुराहरू यस्तो हुँदो रहेछ, अझ पनि गरिरहन मन लाग्ने के, होइन? तर एउटा समयको पाबन्दी पनि हुन्छ, हजुरको व्यस्त समय पनि छ। त्यस कारणले गर्दा हामी अर्को बसाइमा गर्छौँ भन्दै म चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much.